गणतन्त्र सेनानी कोषले बुधबार काठमाडौँमा आयोजना गरेको गणतन्त्र सेनानी सम्मान कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताको गणतन्त्रलाई जोगाउनका लागि मुलुकमा फेरि एकपटक नयाँ क्रान्ति आवश्यक भएको बताएका छन्। उनले अब हुने क्रान्ति पहिले जस्तो सशस्त्र नहुने र जनतामा गएर जनताकै बलमा भ्रष्टाचार र बेथिति विरुद्ध आन्दोलन अघि बढाउने बताए। लाखौं लाख जनतालाई सडकमा उतारेर यसअघि संविधान लेखनका क्रममा फरक मतका रूपमा छाडेका मुद्दा अघि बढाइने र गणतन्त्रलाई जनताको व्यवस्था बनाउने अभियानलाई पूर्णता दिइने अध्यक्ष दाहालले घोषणा गरे।
जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाईँ लड्नु पर्नेछ भनेर त्यति बेला भनिएको थियो। मलाई लाग्छ तपाईँ कमान्डर कमरेडहरूलाई त्यो स्मरण पक्कै पनि छ। मैले आज इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। हामीले विभाजनको श्रृङ्खलालाई रोकेर एकताको नयाँ श्रृङ्खला सुरुवात गर्नु नै पर्नेछ।
नयाँ क्रान्तिका लागि विभाजित माओवादीहरूलाई एकताबद्ध गर्दै माओवादीको आफ्नै एजेन्डा र पहिचानमा अघि बढ्ने उल्लेख गर्दै अध्यक्ष दाहालले स्थानीय तहको उपनिर्वाचनमा एक्लै विजय प्राप्त गरेर त्यसको सुरुवात गरिसकेको बताए। अहिले परिवर्तन नचाहने प्रतिक्रियावादीहरू सत्तामा रहेको र क्रान्तिकारीहरू प्रतिपक्षमा रहेको उनको जिकिर छ।
फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियान आवश्यक छ। मैले भनेको छु, प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो र जनतालाई एकजुट गरेर अगाडि बढ्ने बेला आयो भनेको छु। मैले त्यसो भन्दा फेरि सशस्त्र सङ्घर्षमा जाने कुरा या फेरि भूमिगत जाने कुरा गरेको छैन। मैले भनेको छु जनतामा जाने, हाम्रा सबै क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठुलो एउटा नयाँ जनक्रान्ति आवश्यक छ र त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ।
कार्यक्रममा पूर्व उपराष्ट्रपति एवं तत्कालीन माओवादी जनमुक्ति सेनाका डेपुटी कमान्डर नन्दबहादुर पुन पासाङले माओवादी, जनयुद्ध, जनमुक्ति सेना र जनताका कारण गणतन्त्र आएको भन्ने नेपाली इतिहासमा स्वर्णिम अक्षरमा लेखिएको बताए। गणतन्त्रका उपलब्धिको रक्षा गर्दै उनले फेरि पनि अध्यक्ष दाहालको नेतृत्वमा समाजवादी अभियान अघि बढाउनु पर्नेमा जोड दिए।
हाम्रो विगतको इतिहासलाई नभुलेर हामी फेरि एउटा नयाँ अभियानमा, गणतन्त्रको अभियानमा अध्यक्ष प्रचण्डको नेतृत्वमा तपाईँ हामी सबै गोलबन्द भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो गणतन्त्रको रक्षाको लागि अझ दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। अघि सहयोद्धा कमरेड चक्रपाणिज्यूले पनि भन्नुभयो कि यदि गणतन्त्रमाथि कसैले कुठाराघात गर्छ, गणतन्त्रलाई कसैले उल्टाउन चाहन्छ, हाम्रो संविधानलाई कसैले उल्टाउन चाहन्छ, अर्थात् अहिलेको उपलब्धिले कसैले उल्टाउन चाहन्छ भने त्यसको लागि फेरि आगो बन्न तपाईँ हामी सबै तयार हुनुपर्दछ।
कार्यक्रममा अध्यक्ष दाहाललाई गणतन्त्र नायक सम्मानबाट सम्मानित गरिएको थियो। त्यस्तै कोषले तत्कालीन माओवादी जनमुक्ति सेनाका डेपुटी कमान्डरहरू नन्दबहादुर पुन पासाङ, वर्षमान पुन अनन्त, जनार्दन शर्मा प्रभाकर र चक्रपाणी खनाल बलदेवलाई गणतन्त्र सेनानी सम्मान प्रदान गरेको छ।